रुख र घोडाको चुनाव। अहिलेको चुनावले मलाई उहिलेको चुनावको सम्झना गराउँछ। धेरै अघि 2015 सालको चुनाव हो। जीवनमा मैले सुने जानेको पहिलो चुनाव त्यही हो। चुनाव हुन्छ, चुनावले देशको नेता चुन्छ, चुनेको नेताले सरकार चलाउँछ। त्यसअघि मलाई यस्ता कुराको थाहा पत्तो थिएन। मलाई यति मात्र थाहा थियो, माथि नेपालको सरकार भनेको राजा हो, तल गाउँको सरकार भनेको पुलिस हो। रातताउके पुलिस, दन्ते पुलिस। रातताउके दन्ते मैले देखिसकेको थिएँ। मेरा बाबै त्यसले तल्ला गाउँको गोल्फेलाई कस्तो कुटेको। दन्ते पुलिसको चर्तीकला देखेपछि मलाई कस्तो लाग्यो भने सरकार भनेको पुलिस हो र पुलिसको काम मान्छेलाई कुट्नु र आफ्ना गोजी भर्नु हो। आयो हाम्रा गाउँमा पहिले कहिल्यै नआएको चुनाव आयो। आउन पनि त्यो ख्याल रमाइलोसँग आएको थिएन। त्यो लालगेडी मिठाई लिएर आयो, त्यो ध्वाङ बजाउँदै आयो, त्यो भित्तामा रुख छापे कागज टाँस्दै आयो। बडो रमाइलो उत्सव जस्तो थियो त्यो चुनाव। मुख मिठ्याउन पाइने र मन फुरुङ्ग हुने दसैँ जस्तो। हाम्रो घरमाथिको रमिते डाँडापारी भित्ताको नाउँ भारपा थियो। हो, त्यही भारपा गाउँको एउटा रिजाल चुनाव लिएर हाम्रा गाउँमा आयो। त्यसको नाउँ के हो बिर्सेँ। चुनाव बोकेर आएको रिजाल जखमले थियो। महाभारतको भीमसेन जस्तो, जिउडाल त्यस्तै, स्वर त्यस्तै। त्यत्रो घोरले सोरले नपुगेर चुनावका भाषण गर्नु ऊ अचम्मको ध्वाङ लिएर आएछ। चुनाव भनेको ध्वाङ रहेछ क्यार। एकातिर सुकेको अर्कातिर फुकेको बाल्टिन जस्तो ध्वाङ। ध्वाङभित्र एउटा विचित्रको रालो छ। त्यो ध्वाङको मुख मुखसम्म आएको छ। के काम होला त्यो अचम्मको जिनिसको? त्यो देखेर मेरो चुलबुले मनमा कुरा खेल्न थाले। नजिकै गएर राम्ररी हेरौँ भन्यो, यसो छौँ भन्यो। चुनावे रिजाल सातो खान खोज्छ। आँखाभरि हेर्न पनि नहुने, बिस्तारै छुन पनि नहुने त्यसका बाउको राले ध्वाङ। रिजाल ध्वाङ लिएर हाम्रो घरमा आएको थियो। त्यसको खुबै मानमनितो भयो। पिँढीको खाटमा राडीमा पलेटी कसेर रिजालले कुरा थाल्यो, चुनावका कुरा। उसको मुखबाट त्यस दिन नयाँ नयाँ कुरा सुन्न पाइयो। के जाति काङ्ग्रेस रे, अनि के जाति विश्वेश्वर प्रसाद कोइराला रे, अनि के जाति प्रजातन्त्र रे। चुनावमा रुखमा छाप ठोक्नु पर्ने रे, गाउँभरि हल्ला गरेर दुनियाँलाई रुखतिरै फर्काउनु पर्ने रे। रिजाल एकोहोरो बोलेको बोलै छ। हाम्रा बा टुवा परेर सुनेका सुनै छन्। चुनावे रिजाल वाचाल रहेछ। बजियाले कुरा पनि कति जानेको। उसका अगाडि हाम्रा बा त लाटो बुङ्गो जस्ता। आफू भन्नु केही छैन, खालि सुन्या छ, मुन्टो हल्ला छ। रिजालले हाम्रा दाईहरूलाई मान्छे बटुल्न गाउँतिर कुदायो। उसले भन्यो, भाइ घर घरै जानु र भन्नु आज स्कुलमा गीत गान हुन्छ, तमास हुन्छ। त्यो ध्वाङले गीत गाउँदा थाहा छ के हुन्छ? वारी पाखामा गाएको पारी पाखामा सुनिन्छ। भन्नु, सुन्न नआएपछि पछुतो लाग्ला, मौकाको कुरा हो। चुनाव हाम्रो घरबाट ओह्रालो लागेर ध्वाङ बोकेर तल स्कुलमा पुग्यो। स्कुल मुनतिर एउटा अग्लो ढुङ्गो थियो। ध्वाङ त्यही ढुङ्गामा राखियो। त्यसको मुख ग्राउन्डतिर फर्केको थियो। एउटा फलामको ढिकोमा ध्वाङको तार जोडियो अनि ध्वाङको टुटी हातमा लिएर रिजालले भन्यो, हलो हलो, टेस्टिङ टेस्टिङ। ध्वाङ यसरी करायो गाँठे, त्यसरी त रिसाएको बाघ के कराउँदो हो र? नभन्दै वारी पाखामा बोलेको पारी पाखामा सुनिने भयो। हेर्दा त्यस्तो गति न पतिको छ, माल त पाइ नसक्नु पो रहेछ भा। स्कुलको भित्तोमा गोबरले रुख छापे चित्रहरू टाँसिए। ध्वाङको हल्ला सुनेर मानिसहरू फाट्टफुट्ट आउन थाले अनि अलि बेरमै 150 मानिस जुटिहाले। रिजाल ध्वाङको टुटी हातमा लिएर भाषण गर्न थाल्यो। भाषण लामो न लामो थियो। त्यसले के के भन्यो मैले त खै मेलो मेसो नै पाइनँ। खालि तिनै पहिले भनेका कुरा मात्र मैले टिप्न सकेँ। उही के जाति काङ्ग्रेस, उही विश्वेश्वर प्रसाद कोइराला, उही प्रजातन्त्र। रिजालले भन्यो, सबभन्दा राम्रो चुनाव रुख छापे चुनाव हो। त्यसपछि रिजालले गाउँमा उन्नति ल्याउने कुरा गर्यो। उन्नति पनि कति हो कति। मोटर हिँड्ने बाटो, दबाईमुलो गर्ने अस्पताल, अँध्यारो रातलाई झलमल्ल बनाइदिने बिजुली बत्ती। कुरै त हो, बाठा रिजालले कुरै कुराले हाम्रो गाउँलाई स्वर्ग बनाइदियो। कल कारखाना रे, बन्द व्यापार रे, नयाँ चहल पहल रे, नौलो रमझम रे। गाउँमा त्यस्ता मिठा कुरा गर्ने मानिस कहिल्यै आएको थिएन। गाउँलेहरूले सास दबाएर चुनावका कुरा सुने। लौ चुनाव आयो, अब केही त पक्कै हुने भयो। रिजालले घुमाई फिराइकन उही कुरो दोहोऱ्यायो। रुख छापे बाकसमा भोट हालौँ। कुरै कुरामा उसले भन्यो, चुनावमा जाली फटा पनि उठ्छन्। तिनका मुखमा राम राम हुन्छ, पेटमा छुरा। तिनले कुरा चिप्ला गर्छन्, कामले आफ्नै भुँडी भर्छन्। उसले भन्न खोजेको जडी कुरा थियो, नक्कलीलाई चिनौँ, सक्कलीलाई भोट हालौँ। फेरि पनि सक्कली भनेको उही रुख छापे बाकस रहेछ। रिजाल मान्छे चम्मो रहेछ। सुन्ने जति जम्मैलाई बजियाले मक्खै पार्यो। भाषण सिद्धियो। रिजालले भन्यो, खै त थपडी बजाएको? उसले आफै थपडी बजायो अनि उसको खटनअनुसार साराले परर थपडी बजाए। भाषणपछि गीतको पालो आयो। स्वर धोद्रे धोद्रे भए पनि रिजाल भाँती पारेर गीत गाउन जान्दो रहेछ। उसले लेग्रो तानेर गायो, भोट खसाउने भोट र बक्सको रुखको चिनो नेपाली काङ्ग्रेसको हो। हाम्रो स्कुलमा चुनावले यसरी नै गीत गायौँ। अहिले भने अराउँदै नअराइकन मानिसहरूले थपडी बजाए। भाषण त्यस्तै हो, गीत भने मानिसहरूलाई औधी मन पर्यो। मानिसहरू थपिँदै गए, थपिँदै गए। गीतको मुनिले तानेर ल्याएका मानिसहरूको कुँडोलै लाग्यो। ए केटा, तँ गाउँछस्? रिजालले मलाई सोध्यो। मलाई ध्वाङमा बोलु बोलु त लागेको थियो, तर के गाउने?
नाइ गाउँदिनँ, मैले आनाकानी गरेँ। गा, म मिठाई दिउँला। मिठाई दिने रे? मेरो जिब्रो रसायो। ढ्वाङमा गाउन पनि पाउनु, मिठाई खान पनि पाउनु, कुरो त खास्साको हो, तर गाउने के? खोइ के गाउने? मैले प्वाक्क सोधेँ। त्यही अघि मैले गाएको गीत, रिजालले भन्यो। त्यही भोट र बक्सको? हो त्यही। मेरो पालो ढ्वाङको टुटी हातमा लिएँ अनि गाउन थालेँ लेग्रो तानेर। भोट खसाउने भोट र बक्सको रुखको चिनो नेपाली काङ्ग्रेसको। ध्याब्रे ढ्वाङमा आफूले गाएको गीत सुनेर म आफै दङ्ग परेँ। रिजालले मलाई मिठाई दियो। लप्सीका गेडा जत्रा लाल गेडी मिठाई। मिठाईले मेरो मुख रसिलो भयो र मन भयो साह्रै हँसिलो। ए केटा, फेरि गाउने हो? फेरि मिठाई दिन्छौँ। लुगा दिउँला। मैले फेरि गाएँ र फेरि मिठाई पाएँ। चुनाव राम्रै चिज रहेछ। ढ्वाङ लिएर आउँछ, गीत गा भन्छ, मिठाई बाँड्छ र थप्पडी बजाउन लाउँछ। रमाइलो पनि एक होइन, दुई होइन, कति हो कति। बिस्तार बिस्तारै हाम्रो गाउँमा राम्रैसँग चुनावको हावा लाग्यो। खाङ्रे खोलापारी हाम्रा एकजना काका थिए। उनको नाउँ कृष्णप्रसाद संग्रौला। ती काका पनि चुनावमा उठ्ने भए। जेठो मनग्गे थियो, जिब्रो टाठो थियो। उनको नामै ठुला घरे। उनी स्वतन्त्रबाट उठे। उनको गजबको घोडा थियो। उनको चुनाव चिन्ह पनि घोडै भयो। लौ है, अब रुख छापसँग घोडा छाप भिड्ने भयो। एक दिन एका बिहानै काका हाम्रोमा आए। दाजै, हाम्रा बासँग उनले भने, म उठेँ, घरभित्रको भोट घरभित्रै परोस्। हाम्रा बाको मन रुख छापतिर ढल्किसकेको थियो। बाले केही भनेनन्। काकाले चिप्लो स्वरमा भने, दाजै, को हो त्यो विश्वेश्वर? आफ्नै भाइलाई भोट दिन छाडेर चिन्नु न जान्नुको त्यो विश्वेश्वरलाई? अह, तैपनि हाम्रा बाको बक फुटेन। काकाले उपद्रो गनगन गरेपछि बाले भने, तेरो कुरो ठिकै हो, तर मेरो वचन गिरिसको। मान्छेले थुकेको थुक खानु हुँदैन, बुझिस्? उसो भए गाउँको घोडालाई नदिएर सात डाँडा पारीको रुखलाई दिने त भोट? काकाले च्याठिँदै भने, मर्दले वचन हार्नु हुँदैन। निराश भएका काका मतिर फर्के। ए केटा, उनले भने, घोडाको चित्र बनाउन जानेछस्? म अक्क न बक्क भएँ। जानेछस् भने उनले केरकार गरे। मैले कन्सिरी कन्याएँ। लु, घोडाका थुप्रै चित्र बना, म तँलाई आना सुकी दिउँला। म फुरुङ्ग भएँ। पहिले रुखको गीत गाएर मिठाई खान्थेँ, अब घोडाको चित्र बनाएर आना सुकी पाउने भएँ। दत्तचित्त भएर म घोडा बनाउन थालेँ। जति बनायो घोडा उति नै बिजोगको हुन्छ। कुनैको टाउको मिल्दैन, कुनैको धार मिल्दैन। घोडा बनाउन खोज्यो, बनाइसक्दा त्यो ऊँट बन्छ। ज्या है, मेरो आनासुकी बिग्रिने भयो। फुरुङ्ग परेको मेरो मन खिस्रिक्क भयो। अलि दिनपछि कृष्णप्रसाद काका फेरि आए। हाम्रा बा रुख छापे, काका घोडा छापे। तिनको उति धेरै कुराकानी भएन। ए केटा, बनाइस् घोडा? मतिर फर्केर काकाले सोधे। म त के भन्नु न के भन्नु भएँ। बनाइन भनौँ, सहस्र घोडा बनाइसकेको छु। बनाएँ भनौँ, हेर्न लायकको एउटै छैन। होइन, तँ पनि रुखैपट्टि लागिस् कि क्या हो, बना छैनस्? काकाले मलाई भने। मेरो पालो रङ्ग न ढङ्ग भएभरका घोडा काकाका अगाडि राखिदिएँ। उनले निधार मुजा पार्दै घोडा हेरे। मैले सोधेँ, हँ, छाँट छाँटका छन् नि घोडा त? मुसु मुसु हाँस्दै उनले घोडा पत्याएर अस्कोटको गोजीमा हाल्दै मलाई स्याबासी दिए अनि भने, तँ र म घोडापट्टि, तेरो बाउ रुखपट्टि। अरू बना, म तँलाई आना सुकी दिउँला। काका फेरि घोडा लिन पनि आएनन्। उनले मलाई आना सुकी पनि दिएनन्। रुखले मलाई मिठाई खुवाएको थियो, घोडा मलाई लात्तले हानेर गयो। दिगदार भएको मेरो मनले भन्यो, हेर केटा, चुनाव भनेको रुखकै राम्रो। यसरी म पनि हाम्रा बासँगै रुखैपट्टि लागेँ। काकाले मलाई धोका दिएका थिए। पछि उनले पनि धोका खाए। तमोर नदीपारी एकजना जिब्रो चलेका बाठा मास्टर रहेछन्। के जाति पूर्णानन्द शर्मा। उनले भाषण गरिदिएपछि घोडाले जित्छ भनेर हाम्रा काकालाई कसैले लगाइदिएछ अनि काकाले उनलाई भाषण गर्न निम्ता गरी पठाएछन्। मास्टर पूर्णानन्द आए र काकाका घरमा खानुसम्म मेजमान खाए। भरे भाषण गर्ने बेलामा त उनले रुखपट्टिकै भाषण ठोकिदिएछन्। भाषणमा उनले भनेछन्, रुखकै चुनाव राम्रो हो है। हाम्रा काकाका ओठ तालु सुके। चुनाव रिजालको रुखले जित्यो, काकाका घोडाले हार्यो। उता पूर्णानन्दले काकाको घिउ भात बजाए, उता उनको घोडाले पल्ट्याङ खायो। खुचिङ। धोका खाएको मेरो मनले भन्यो, आना सुकी दिन्छु भनेर काम लगाउनु अनि दिने बेलामा मुखै नदेखाउनु। यस्ता घोडाले हावा नखाए कस्ता घोडाले हावा खान्छन् त?